मात्रै छ, त्यो चाहिँ सबभन्दा मन हो। तपाईँहरूको मन प्रभुको लायक हो। हालेलुया। प्रभु त्यस्तो मनको मान्छेहरूलाई चाहिँ खोजिनुहुन्छ।
हालेलुया।
तपाईँहरू आफैले महसुस गर्नुहुन्छ होला, हामी गरिब छौँ, हामी एकदमै अनपढ छौँ, हामी गाउँबाट समाजबाट हामी बाहिर छौँ। तर तपाईँहरू नसोच्नुहोस्, हाम्रो प्रभु येशू मसीहले तपाईँ जस्तो मान्छेलाई चाहिन्छ। हालेलुया।
हालेलुया।
तपाईँहरू जस्तो हृदयको मान्छेले प्रभु हाम्रो येशूलाई त्यस्तो मान्छेको लागि आएको छ। धर्मी मान्छेको लागि, धनी मान्छेको लागि छैन, तर मनको जुन मान्छेहरू मनको त्यस्तो करिब हो, मान्छेले सेवा गर्न आउने मनहरू छ, त्यस्तो मान्छेको लागि चाहिँ हाम्रो प्रभु येशू मसीह धेरै अब उहाँको प्र्याक्टिकल लाइफ हो। तर आज म यो सन्देश दिन चाहन्छु तपाईँहरूलाई, तपाईँहरू त्यस्तो कतै नसोच्नुहोस्। अनि तपाईँहरू यहाँ यत्रो ठाउँमा बसेर पनि तपाईँहरू टाढो जग्गामा गएर सन्डेको दिनमा भेला हुनुहुन्छ, तपाईँहरू त्यो चर्चमा जानुहुन्छ, सङ्गति लिनुहुन्छ। हाम्रो घरमै सेवा हुन्छ, हाम्रो घर घरमै गल्ली गल्लीमा सेवा हुन्छ। तर त्यस्तो आज धेरै विश्वासीहरू सेवा सङ्गति लिँदैन, समय पाउँदैन। तर आज हामी सुन्दैछौँ तपाईँको पास्टर बुवा भन्नुहुँदैछ, यहाँको गोठबाट मान्छेहरू सन्डेको लागि जान्छ। उहाँ पानबारीको विश्वासीहरू उहाँ पनि डिमान्ड गर्नु सक्ने थियो, पास्टर बाबु है हामी अब हिँड्नु सक्दैन, यतो ओह्रालो छ उकालो छ, अब कहिले के हुन्छ हुन्छ, मान्छेको जीवन हो, केही ग्यारेन्टी छैन। तर तपाईँहरू पनि हाम्रो यहाँ एउटा सानो मण्डली बनाइदिनुहोस्, उहाँ पनि डिमान्ड गर्नु सक्छ। तर आज उहाँहरू नम्रता भएर अधीनतामा भएर प्रभुमा उहाँहरू धेरै टाढो बाटो, यानि 4 घन्टा लाग्छ आउनु जानुको लागि, होइन? त्यो 4 घन्टामा के गर्नु सक्दैन घरमा बस्यो भने, के कमाउनु सक्दैन मान्छे। तर तपाईँहरूको मन प्रभुप्रति एकदमै दरस छ अनि मूल्यवान छ। तपाईँहरूको जुन मन छ प्रभुलाई तपाईँलाई जुन समय दिएर आउनुभएको छ, त्यो एक दिन तपाईँको यो फल तपाईँहरू चाहिँ पाउनेछ। हालेलुया। प्रभु सबैजनालाई तपाईँहरूलाई तपाईँको त्यस्तो खट्नी गर्नेमा, त्यस्तो मेहनत गर्नेमा प्रभु धेरै आशिष दिएको हुन्।
हालेलुया।
अनि तपाईँहरूको जो पनि बिजनेस छ यहाँ धेरै आशिष दिएको होस्। अनि तपाईँहरू त्यस्तै प्रभुमा बढ्दै जानुहोस्। अनि यो त एउटा गाउँ जस्तै भयो, तपाईँहरू विश्वासीहरू सबै मिलेर। अनि यहाँ त गिटार पनि छ, that means यसका मतलब यो हो कि तपाईँहरू यहाँ गाना पनि गाउनुहुन्छ, प्रभुलाई आराधना गर्नुहुन्छ, यो हाम्रो विश्वास छ। आमेन। सो हामी यस्तो ठाउँबाट आएर खुसी लाग्यो, किनभने हामी पनि तपाईँहरूसँग सिक्नु पर्दैछ अहिले।
आमेन।
हालेलुया। हामी सिकाउँछ मान्छेलाई, तर तपाईँबाट चाहिँ हामी सिक्नु पाएको छ आज यहाँ आएर।
हालेलुया।
हामी कसैलाई गएर हामी भन्दैछौँ, अब तपाईँहरू जस्तो विश्वासी भयो भने चाहिँ तपाईँहरू जस्तो हुनुपर्छ भनेर। हालेलुया।
हालेलुया।